हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म यहाँ बारीमा चाहिँ आइरहेको छु। आज चाहिँ यो जुन तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ, यो चाहिँ फाँडेर चाहिँ मौरी घार राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ नयाँ खर्क विस्तारको लागि चाहिँ म आज आइरहेको छु। यहाँ चाहिँ पहिले पनि मौरीको घारहरू चाहिँ टन्नै थियो, तर पहिलेकोहरू चाहिँ छानाको व्यवस्थापन नभएर चाहिँ घारहरू सबै कुहिसक्यो। म एकछिनमा तपाईँहरूलाई देखाउँछु। त्यही भएर फेरि यहाँ चाहिँ नयाँ घारहरू राख्नुपर्ने हुन्छ। ठाउँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ, पुरै सिस्ने सिस्ने घारी छ। अब यसलाई चट्टसँगले फाँड्नु पर्ने हुन्छ। फाँडेर चाहिँ नयाँ मुढे घारहरू राख्नुपर्ने हुन्छ। ऊ यहाँ परतिर एउटा कुहिएको छ, त्यसै गरी यहाँ छ, अनि माथि माथि छ अरू घारहरू चाहिँ। पहिले चाहिँ यहाँ निकै थियो मेरो मौरी घारहरू चाहिँ, तलदेखि थियो, यता पर पनि थियो, यता पर चाहिँ पहिरो गएर चाहिँ यहाँ तल पनि पहिरो गएर धेरै ठाउँहरू चाहिँ बगायो। अब चाहिँ यो यति एरिया चाहिँ म अब फाँडेर अहिले यस्तो छ, अब फाँडेर चाहिँ नयाँ घारहरू राख्नुपर्ने हुन्छ साथीहरू। ऊ घारहरू चाहिँ त्यहाँ माथि कुहेको घारहरू यहाँ ठाउँ ठाउँमा देखिन्छ। अहिले चाहिँ जङ्गल भएको कारणले देखिँदैन। मैले अस्ति नयाँ घारहरू चाहिँ बनाएको यहाँ राखेको थिएँ साथीहरू, त्यो पनि कुहिनु आँटिसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ छानाको व्यवस्थापन नभएर धमिरा लागेर, त्यसै गरी यहाँ उचित छानाको व्यवस्थापन नभएर कुहिनु आँटिसक्यो, हेर्न सक्नुहुनेछ। यो चाहिँ कटुस अनि पड्केको घारहरू छ, हेर्न सक्नुहुन्छ। अब यिनीहरू चाहिँ सबै चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ, ऊ त्यो ठाउँमा, अघिको ठाउँमा फाँडेर। यहाँ चाहिँ जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा रहेछ घार चाहिँ। यिनीहरू पनि सबै मकिन आँटिसक्यो, त्यही भएर छिटो व्यवस्थापन गर्नुपर्ने हुन्छ। धमिराले खाइसक्यो, त्यही भएर चाहिँ साथीहरू यो अब एरियालाई चाहिँ फाँडेर तलदेखि फाँड्दै ल्याउँछु, अनि फेरि यो घारहरू चाहिँ राख्नुपर्ने हुन्छ त साथीहरू। हेर्दै जानुहोला अन्तिमसम्म मौरीको घार चाहिँ कसरी राख्छु भनेर। यहाँ चाहिँ सबै मुढे घार मात्रै राख्छु प्रायः जसो। पासोको रूपमा चाहिँ मौरी पासोको रूपमा चाहिँ राख्ने हो, मौरी स्थायी रूपमा राख्ने गरी होइन। हेर्न सक्नुहुन्छ यो घार पनि कुहिसक्यो, यहाँ पनि मौरी आउँथ्यो, ऊ त्यहाँ पनि आउँथ्यो। त्यसै गरी ऊ त्यसमा चाहिँ खासै आएन होला, माथिल्लोमा माथिसम्म थियो, तिनीहरू सबैमा आउँथ्यो। त्यही भएर फेरि अब नयाँ चाहिँ घारहरू राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँदेखि म फाँड्न सुरु गर्छु है त साथीहरू।
मैले चाहिँ साथीहरू बिस्तारै फाँड्न सुरु गरिसकेँ। यहाँ चाहिँ सिस्नो त्यसै गरी बनमाराको झाडी रहेको छ। सिस्नोले चाहिँ ओभर चिल्दैछ साथीहरू, त्यही पनि फाँड्दैछ। त्यसै गरी लहराहरू बनमारा घारी छ। यो चाहिँ लगभग मैले 4-5 वर्ष अगाडि यहाँ चाहिँ राखेको थिएँ मौरीहरू। तिनीहरू सबै छानाको व्यवस्थापनको कमीले गर्दाखेरि सबै घार कुहेर गएर एक वर्ष अगाडि चाहिँ यो मैले अहिले नयाँ राख्न खोजेको मौरी घार काटेर राखेँ। तिनीहरू पनि टाइमको अभावले चाहिँ मैले यहाँ थाक पारेर राखिरहेको थिएँ, एक ठाउँ थुपारेर राखिरहेको थिएँ। र एक वर्ष अगाडि नै फाँडेको ठाउँ हो यो। एक वर्ष अगाडि चाहिँ मैले फाँडेर मौरी फेरि घार राख्नलाई ठाउँ यसरी बनाइरहेको थिएँ, तर विभिन्न टाइमको अभावले गर्दाखेरि चाहिँ मैले राख्नु पाएको थिइनँ। त्यही भएर यसपालि चाहिँ यहाँ बर्खा टाइममा भए पनि सबै फाँडेर चाहिँ यो मौरी घार राख्नुपर्ने हुन्छ। किनभने मौरीहरू चाहिँ यसरी मुढे घारमा चाहिँ आकर्षण गर्नको लागि मात्रै मैले यो घारहरू चाहिँ राख्न गइरहेको छु। यहाँ चाहिँ मनसाप्राहरू जस्तै ले पनि मौरीले सताउने हुन्छ। त्यही भएर चाहिँ मौरी मुढे घारहरू मात्रै प्रायः जसो राखेर मौरीलाई चाहिँ आकर्षण गर्ने र मौरी आएपछि चाहिँ फेरि त्यो मौरीलाई चाहिँ सारेर अर्कै ठाउँमा लाने उद्देश्यले चाहिँ यसरी राखिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ वरिपरि चाहिँ प्रायः जसो जङ्गल छ। त्यही भएर चाहिँ मौरीहरू यहाँ सधैँभरि राख्नु पनि सकिँदैन। त्यसै गरी यो ठाउँमा चाहिँ पहिले मौरी पनि धेरै आउने भएको कारणले चाहिँ यसपालि पनि फेरि कतिको आउँछ भनेर त्यसरी नै वा पुरानै जसरी आउँछ कि भनेर चाहिँ मैले यसरी फाँडिरहेको छु। हेरौँ अब कतिको आउने हो। बर्खा टाइममा भए पनि यसरी यहाँको सबै झारहरूलाई चाहिँ काटेर हटा।
फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो मौरी राख्ने एरिया चाहिँ लगभग फाँडिसकेँ। अब चाहिँ यति मात्र फाँड्छु, यति एरिया मात्रै मौरी राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पुरानो यो मौरी राख्ने यस्तो बाँकी छ, मौरी घर सबै कुहिएको देख्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ पुरानो मौरी घरहरू। मैले चाहिँ यति फाँडेको छु तलदेखि, हेर्न सक्नुहुन्छ यहाँ तलदेखि यसरी माथि यतिसम्म फाँडेको छु। अब चाहिँ मौरी राख्नुपर्ने, घार राख्नुपर्ने हुन्छ यहाँ चाहिँ मौरी घरहरू। मैले चाहिँ फाँडिसकेर चाहिँ फाइनली अब चाहिँ म यो मौरी राख्ने खाम्बा चाहिँ, मौरी घार राख्ने खाम्बा चाहिँ काट्नुलाई आइरहेको छु। मैले फाँडेको ठाउँ चाहिँ ऊ माथि हो, यो सबै जग्गा हो। यहाँ चाहिँ अब यो चाहिँ मैले यो मौरी घार राख्ने चाहिँ काट्न खोजिरहेको छु। अब काट्नुपर्ने हुन्छ यो चाहिँ। मैले चाहिँ यो पैनेटीको विशेष गरी काट्छु, किनभने पैनेटी चाहिँ अलि डह्रो हुन्छ, नकुहिने हुन्छ। अझ पैनेटी मात्रै हुन्छ होला। हेर्न सक्नुहुन्छ पैनेटी भनेको यस्तो हुन्छ। हाम्रोतिर चाहिँ पैनेटी भन्छौँ यसलाई, तपाईँहरूकोतिर के भन्नुहुन्छ थाहा छैन। अब यसको चाहिँ अलि डह्रो हुन्छ, त्यही भएर चाहिँ यो काट्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ तिनवटा हाँगा घार राख्ने ठाउँमा चाहिँ तिनवटा हाँगा थियो भने चाहिँ एउटैले हुन्छ एउटा घार राख्नु, यदि थिएन भने चाहिँ दुईवटा चाहिन्छ। लगभग मैले चाहिँ 20वटा घार राख्ने स्ट्यान्ड काट्नु पर्ने हुन्छ, त्यही भएर लगभग 40वटा जति चाहिँ यस्ता रुखहरू काट्नुपर्ने हुन्छ। यो पैनेटीको चाहिँ अलि डह्रो हुने भएको कारणले चाहिँ, हतपति नकुहिने भएको कारण चाहिँ म अब यो काट्न गइरहेको छु। मैले चाहिँ यो चेन्सो मेसिनले छिटो हुने भएको कारणले चाहिँ यो चेन्सो मेसिनले काट्छु। खुकुरी बन्चरोले चाहिँ ढिलो हुन्छ। यो चाहिँ लगभग मैले 5 देखि 6 फुट लामो काट्नुपर्ने हुन्छ। 5-6 फुट लामो काट्यो भने चाहिँ गाड्ने ठाउँ पनि 1 फुट जति गाडियो भने चाहिँ ठिक्क हुन्छ। हेर्नु सक्नुहुन्छ यो चाहिँ एउटैले काम गर्छ। त्यसै गरी ऊ माथि छ, तिनीहरू काट्छु। अब हेर्दै जानु है त साथीहरू।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो पैनेटीको मौरी राख्ने खाम्बा चाहिँ यसरी काट्दैछु यो चेन्सो मेसिनले। यस्तो पैनेटी चाहिँ अग्रक भित्रको अग्रक राम्रो हुने भएको कारण।
फाइनली साथीहरू मैले चाहिँ यो मौरी घार राख्ने खाम्बाहरू चाहिँ सबै बोकेर ल्याइसकेँ। धेरै चाहिँ काटिएन, किनभने यो पुरानो खाम्बाहरूले नै काम चल्ने भएको कारणले चाहिँ कुनै कुनै काम नलाग्ने खाम्बाहरू मात्रै फेरेर चाहिँ म पुरानै खाम्बाहरू हाल्न गएर चाहिँ अब लहरै उपरदेखि लहरै लहरै गरेर चाहिँ यो घारहरू राख्नेछु। खाम्बाहरू पहिले खनेर चाहिँ घार राख्नुपर्ने हुन्छ। अब सुरुमा यहीँदेखि सुरु गर्छु म, यहाँदेखि ऊ त्यहाँ त्यहाँ गरेर लहरै अलि फरक फरक त्यही 6-7 मिटरको फरकमा राख्छु होला। अब हेर्दै जाने त साथीहरू।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो मौरी घार राख्नको लागि चाहिँ खाम्बा बस्ने ठाउँ, खाम्बाको डोप चाहिँ खन्दैछु। यो ढाड, यो ठाउँमा चाहिँ ढाड भएको कारण चाहिँ कुनै ठाउँमा चाहिँ सजिलैसँगले प्वाल निस्किन्छ भने खाम्बाको कुनै ठाउँ चाहिँ अलिक गाह्रो गाह्रो छ, ठुल्ठुलो ढुङ्गाहरू भित्र भेटिने भएको कारण चाहिँ अलिक गाह्रो गाह्रो छ। त्यही पनि खनिँदैछ। कोही ठाउँमा चाहिँ मजाले पस्दैछ खाम्बाहरूको डोप चाहिँ, यसरी खन्दैछु। मैले चाहिँ धेरै नयाँ काटिनँ, पुरानै काटिराखेको थिएँ, तिनीहरूलाई नै युज गर्ने उद्देश्यले चाहिँ पुरानो प्रायः जसो राख्दैछु, नयाँ अलिअलि मात्रै काटेँ। पुरानोलाई नै कुनै कुनै खाम्बाहरू चाहिँ अलि मिलाएर चाहिँ राख्दैछु। यो पुरानो पनि पैनेटीकै भएको कारण चाहिँ अझै 1-2 वर्षसम्म चाहिँ टिकाउ, 4-5 वर्षसम्म टिक्छ होला भन्ने उद्देश्यले चाहिँ मैले पुरानो खाम्बालाई नै हालेँ।
मैले चाहिँ अहिले यो सबै मौरी घार राख्ने स्ट्यान्डहरू चाहिँ गाडिसकेँ। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, तलदेखि माथिसम्म यस्तो स्ट्यान्डहरू गाडिसकेँ। अब चाहिँ यो घारको तयारी गर्नुपर्ने हुन्छ। मेरो घार चाहिँ यहाँ छ। अहिले चाहिँ अब म यो घारको बिचमा चाहिँ एउटा प्रवेशद्वार यस्तोमा छेड्छु। त्यसै गरी यो अब टाली लाउनु पर्ने हुन्छ। म चाहिँ ढुङ्गाको टाली लाउने छु, त्यही भएर मैले यस्तो ढुङ्गा चाहिँ थुपारिरहेको छु। अब यो सबै घारमा चाहिँ यस्तो टाली बनाएर लाउँछु र यस्तो बिचमा चाहिँ प्रवेशद्वार चाहिँ छेड्नु पर्ने हुन्छ। ढुङ्गाको टाली लाउँदा चाहिँ यस्तो चेप्टो ढुङ्गाहरू खोज्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ, म अब यो ढुङ्गाको टाली चाहिँ यो घरमा लाउँदैछु त्यो साथीहरू।
हेर्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ यो प्रवेशद्वार बनाउने काम धमाधम हुँदैछ। मैले चाहिँ मुढे घरको बिचमा एउटा मात्र प्रवेशद्वार यसरी बनाएर राख्छु। अलिक प्रवेशद्वार चाहिँ मैले चाहिँ अलिक ठुलो बनाएर राख्छु, किनभने मौरीलाई छिटो आकर्षण गर्नको लागि। अब चाहिँ फेरि यो टाली चाहिँ हाल्न गइरहेछु। मुढे घरमा चाहिँ दुईपट्टि यस्तो पल हुने भएको कारण चाहिँ दुईपट्टि टाली लाउनु पर्ने हुन्छ। मैले चाहिँ अहिले यहाँ सबै घरहरूमा चाहिँ ढुङ्गाको टाली लाउँदैछु। तपाईँहरूले काठ छ भने काठ पनि युज गर्नु सक्नुहुन्छ, तर ढुङ्गा चाहिँ अलिक टिकाउ हुन्छ। यताउति ओसार पसार गर्नुहुन्न भने चाहिँ ढुङ्गाकै टाली लाउँदा चाहिँ धेरैसम्म टिकाउ हुन्छ।
फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो सबै मौरीको घरमा चाहिँ यसरी ढुङ्गाको टाली लगाइसकेँ। अब चाहिँ यो जुन खाँबा मैले घार राख्ने खाँबा बनाएको छु त्यसमा राख्नुपर्ने हुन्छ। मैले दुईवटा चाहिँ अघि राखिसकेँ, हेर्न सक्नुहुन्छ ऊ पर। अब यिनीहरूलाई पनि म यो खाँबामाथि राख्ने थिएँ त साथीहरू।
अब चाहिँ मेरो चाहिँ यो मौरी घार चाहिँ धमाधम ओसार्ने काम भइरहेछ। ओसार्दै मैले चाहिँ बोक्दै यो स्ट्यान्डमाथि यसरी राखिरहेको छु सबै। अब स्ट्यान्डमाथि चाहिँ यसरी यो मुढे घारहरू चाहिँ राख्दैछु, हेर्न सक्नुहुन्छ साथीहरू। यसरी राख्दा चाहिँ मौरीहरू मुढे स्ट्यान्डमाथि राख्दा चाहिँ आउने भएको कारणले चाहिँ यसरी स्ट्यान्डमाथि राख्नुपर्ने हुन्छ र घार पनि बिग्रिने चान्स हुँदैन, भुइँमा धमिराले खान्छ छिटै।
फाइनली साथीहरू, यो मौरी घार चाहिँ खाम्बामा राख्ने काम चाहिँ मैले सकाइसकेँ, हेर्न सक्नुहुनेछ। यी म अहिले चाहिँ माथि छु, तलसम्म राखिरहेको छु, हेर्न सक्नुहुनेछ। अब चाहिँ यसमा चाहिँ छाना लगाइदिनु पर्ने हुन्छ। त्यसै गरी यो टाली चाहिँ लिप्नु पर्ने हुन्छ भित्र सफा गरेर। अब चाहिँ त्यति काम बाँकी छ, अब हेर्दै जानु होला अन्तिमसम्ममा चाहिँ कस्तो हुन्छ। अब चाहिँ मेरो छाना लाउने कार्यक्रम हुन्छ त्यही योभन्दा पछाडि चाहिँ हेर्न सक्नुहुन्छ। तलदेखि चाहिँ सुरु गरेर यसरी यसरी गरेर यहाँ माथिसम्म चाहिँ राखिरहेको छु। यहाँ माथि चाहिँ यस्तो जङ्गल छ, हेर्न सक्नुहुन्छ, पुरै जङ्गलै छ। सबै ठाउँतिर म देखाइदिन्छु। यता पनि यस्तो जङ्गल छ, यो जङ्गलको बिचमा चाहिँ यसरी राखिरहेको छ। अब हेर्दै जानु होला साथीहरू अन्तिममा कस्तो हुन्छ भनेर। अब चाहिँ साथीहरू यो घरलाई चाहिँ छानाको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले छाना लाउनको लागि चाहिँ यसरी हेर्न सक्नुहुन्छ दुईटा यस्तो घोचाहरू काटेर ल्याइसकेँ। यो चाहिँ यसरी राखिदिनेछु म चाहिँ यो घरमाथि यसरी काँटीले चाहिँ ठोकेर यहाँ माथि चाहिँ छाना राख्नुपर्ने हुन्छ, यहाँदेखि तेर्सो भाटा लाएर। त्यही भएर चाहिँ म अब यो यसरी सबै घरहरूमा ठोक्दैछु, हेर्न सक्नुहुनेछ। ऊ पर परको घरमा चाहिँ मैले सबै ठोकिसकेँ। अब यहाँदेखि तल चाहिँ बाँकी छ, हेर्नु होला त्यो साथीहरू। अब यसरी ठोकेर चाहिँ यहाँदेखि तेर्सो लाए दुईवटा भाटा लाएर चाहिँ प्लेन सिट हालिदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यस्तो बनाउँदैछु है साथीहरू।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो मौरीको घरको माथिल्लोपट्टि दुईपट्टि चाहिँ यसरी दुईवटा घोचाहरू चाहिँ ठोकेको छु। यहाँदेखि चाहिँ तेर्सो दुईवटा भाटा हुन्छ, त्यसमाथि चाहिँ भाटा बाँधेर त्यसमाथि यो प्लेन सिटको टुक्रा हालिदिनु पर्ने हुन्छ र छानाको रूपमा चाहिँ यसरी बनाउँदैछु साथीहरू। माथिको अरू घरमा चाहिँ मैले अघि यस्तो घोचाहरू चाहिँ ठोकिसकेँ। पानी परेको कारण चाहिँ मैले माथिको बनाएको ठाउँमा चाहिँ भिडियो गरिनँ। अब चाहिँ यहाँको भिडियो देखाउँदैछु साथीहरू। सबैमा चाहिँ यसरी ठोकिसकेपछि म तेर्सो भाटा लाउँछु।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो घरमाथि यसरी दुई दुईवटा घोचाहरू चाहिँ सबै घरमा ठोकिसकेँ। अब चाहिँ
यहाँ माथि भाटा ठोकेर चाहिँ प्लेन सिट च्यापेर लाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ भाटाहरू पनि मैले यहाँ सबै घरमा रेडी पारिसकेँ, हेर्न सक्नुहुन्छ। अब यो भाटाको सहायताले चाहिँ यो प्लेन सिट च्यापेर लाउनु पर्ने हुन्छ, किनभने यो डाइरेक्ट प्लेन सिटलाई चाहिँ काँटीले ठोकेर लाउँदा चाहिँ डुलोदेखि पानी चुहिने भएको कारणले चाहिँ मैले यो चेपेर भाटाले च्यापेर लाउँदैछु। हेर्न सक्नुहुन्छ यसरी सिधै घरको माथि प्लेन सिट मात्रै ठोक्दा चाहिँ काँटी हालेको ठाउँदेखि चाहिँ पानी चुहिन्छ, त्यही भएर मैले च्यापेर हाल्दैछु त्यो साथीहरू। अब म यो ठोकेर देखाउँछु तपाईँहरूलाई। सुरुमा चाहिँ साथीहरू यसरी यो घोचामाथि चाहिँ तल्लो छेउ र माथिल्लो छेउमा चाहिँ यसरी दुईटा भाटा चाहिँ ठोकेर लाउनु पर्ने हुन्छ। ठोकेर लाउँदैछु, बराबर हुने गरी राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ भोलि पर्सि बाँधेको सर्छ भने चाहिँ काँटी ठोक्दैछु यसरी। यसलाई पनि ठोक्नुपर्ने हुन्छ। अब फेरि माथिल्लोपट्टि पनि यसरी नै ठोकिदिनु पर्ने हुन्छ। यसरी काँटीले ठोकिसकेपछि चाहिँ तारले पनि म चाहिँ अलिअलि बाँध्न गइराखेको छु, किनभने हावाले नउडाओस् भनेर चाहिँ तारले पनि बाँध्नु पर्छ त्यो साथीहरू। यो माथि चढेर हेरौँ, तारले चाहिँ म दुई दुई फन्का चाहिँ यसरी बाँध्दैछु, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पनि तारले यसरी बाँध्नु पर्ने हुन्छ। एक फन्का त बाँध्ने के हो। अब यसो गरेर फेरि यो भाटाले चाहिँ यसरी च्याप्नु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ।
फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ एउटामा चाहिँ यसरी यो प्लेन सिटको छाना बाँधिसके, हेर्न सक्नुहुनेछ। माथिदेखि दुईटा भाटाले च्यापेर मुनि दुईटा भाटा बनाएर यी हेर्न सक्नुहुन्छ, यस्तो बनाएको छ त्यो साथीहरू। अब सबै यसरी नै बनाउनु पर्ने हुन्छ, सबै माथि माथिको घरमा, सबै घरमा चाहिँ यसरीमा चाहिँ यो प्लेन सिटलाई चाहिँ काँटीले छेड्नु नपर्ने भएको कारणले चाहिँ चुहिने सम्भावना चाहिँ कम रहन्छ। अब चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो छाना लाउने काम चाहिँ भत्ताभत्ती हुँदैछ मेरो चाहिँ। यसरी नै मैले भाटाले चाहिँ च्यापेर चाहिँ यो प्लेन सिटलाई बाँध्दैछु। डाइरेक्ट काँटीले प्लेन सिटलाई ठोक्दा चाहिँ पानी चुहिने सम्भावना भएको कारणले चाहिँ मैले यसरी भाटाले च्यापेर चाहिँ प्लेन सिट बाँधेको। यसरी गर्दाखेरि चाहिँ पानी चाहिँ घारमा भिज्न पाउँदैन खासै। काँटीले प्लेन सिटले ठोक्दा चाहिँ प्लेन सिट पनि दुलो पर्ने र पानी त्यहाँदेखि चुहिने भएको कारणले त त्यसै गरी घारलाई झ्याप्पै पनि छोप्ने भएको कारणले चाहिँ मैले यसरी बाँध्दैछु, हेर्न सक्नुहुनेछ। सबै घारहरूमा चाहिँ मुढे घारमा चाहिँ यसरी नै मैले गर्दै आएको छु पहिलेदेखि। अब यहाँ पनि यसरी नै बनाउँदैछु। हावाले चाहिँ अलि उडाउने चान्स हुन्छ, त्यही पनि बेला बेलामा यो तारहरूले चाहिँ टाइट गऱ्यो भने चाहिँ हावाले पनि खासै उडाउँदैन, किनभने प्लेन सिटको एरिया सानो हुन्छ, त्यही भएर हावाले पनि खासै फुक्दैन। हामीले यो तारहरू चाहिँ बेला बेला ख्याल गरिराख्नु पर्ने हुन्छ। यदि तार चाहिँ खुकुलो भएको छ भने चाहिँ टाइट कसिदिनु पर्ने हुन्छ। हामीले तार बेला बेला हेऱ्यो भने चाहिँ हावाले पनि त्यति साह्रो उडाउँदैन। अब माथि माथि सबैमा चाहिँ यसरी मैले यो भाटाहरू ठोक्दै भाटामा माथि चाहिँ प्लेन सिट भाटाको सहायताले यसरी च्यापेर हाल्दैछु, हेर्न सक्नुहुन्छ। यसरीमा चाहिँ घारभन्दा अलि यो छाना चाहिँ केही माथि हुने भएको कारणले मौरीहरूले पनि अलि छिटो घार चाहिँ भेटाउने गर्दछ। मौरीले चाहिँ घार यहाँ छ भन्ने कुरा थाहा पाउँछ, त्यही भएर पनि यसरी चाहिँ लाउँदैछु, हेर्न सक्नुहुनेछ। अब सम्पूर्ण घारहरूमा चाहिँ यसरी नै मैले भाटाहरू ठोक्दै प्लेन सिट लाउँदै गर्छु। अब लगभग मेरो चाहिँ आधा उधी चाहिँ छाना लाउने काम सकिसक्यो। अब चाहिँ त्यही आधा उधी भन्दा अलिक कम चाहिँ बाँकी होला। अब तिनीहरू पनि सक्दैछ। अब केही छिनमा चाहिँ सबै लगाइसक्छु होला मैले चाहिँ यसरी छाना लाउने काम। यसरी छाना पहिले छानाको व्यवस्था गर्नु नसकेको कारण चाहिँ मेरो घर चाहिँ यहाँको धेरै राम्रो राम्रो मुढे घरहरू चाहिँ नष्ट भयो। मौरी धेरै आउने घरहरू पनि थियो, कुनैमा चाहिँ सबै घर चाहिँ नष्ट भयो। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सबै घरमा चाहिँ यसरी छाना लगाइसकेँ, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म सबैमा छाना लगाइसकेँ। अब चाहिँ यसलाई भित्र अलिअलि सफा गरेर लिप्नु पर्ने हुन्छ यो घरहरूलाई चाहिँ। त्यसको लागि चाहिँ मैले यो स्याउला लिएको छु, हेर्न सक्नुहुन्छ। यो स्याउलाले चाहिँ यसरी घरभित्रको भागलाई चाहिँ सफा गरिदिनु पर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। यसरी गरेर भित्रको माटोहरू कसिङ्गरहरूलाई चाहिँ पुछिदिनु पर्ने हुन्छ, भित्र अलि राम्रो सफा ठाउँ बनाइदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ भित्रको अवस्था हेरौँ, माथि हेर्न सक्नुहुन्छ। अलि चिल्लो बनाइदिनु पर्छ सफा हुने गरी, माटोहरू छ भने चाहिँ। यसैले यसरी पुछ्दैछु म चाहिँ। र यो भित्र रहेको फोहोरहरू चाहिँ निकालिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो पातहरू मैले अहिले झरेको पातहरू सबै निकालिसकेँ र माथि मौरी बस्ने भाग चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ।
अझै अलिअलि चाहिँ एकचोटि फेरि सफा गर्दैछु साथीहरू। भित्र यस्तो अलि चिल्लो बनाइदिनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रवेशद्वार हेर्न सक्नुहुन्छ। मैले चाहिँ प्रवेशद्वार एउटा मात्रै यसरी सबै घरमा चाहिँ एउटा मात्र राख्दैछु। यसलाई पनि अलिअलि पुछपाछ गर्दैछु। यसलाई पनि अलिअलि पुछपाछ गरिदिएँ भित्र। अब चाहिँ म हेर्न सक्नुहुन्छ, मैले यो ढक्कन बनाएको थिएँ, अब चाहिँ ढक्कन लाउँदैछु। यसरी मजाले ढक्कन लगाइसकेपछि चाहिँ म अब सम्पूर्ण घरहरूलाई चाहिँ लिप्न गइरहेको छु। मसँग चाहिँ अहिले यो हेर्न सक्नुहुनेछ, कमेरो माटो छ, कमेरो माटो खालको। यदि तपाईँहरूले खरानी माटोहरू गोबरले लिप्न सक्नुहुन्छ। म चाहिँ यो कमेरो माटोले सुरुमा लिप्छु, अनि पछाडि चाहिँ फेरि गोबरले अलिअलि लिप्छु होला। हेर्न सक्नुहुन्छ, अब लिप्न गइरहेछु है त साथीहरू। अलि सुक्खा भएछ यो कमेरो चाहिँ। माटो चाहिँ हेर्न सक्नुहुन्छ। यसरी मजाले धुलोहरू सबै टालिने गरी चाहिँ लिप्नु पर्ने हुन्छ। अब चाहिँ अर्कोपट्टि लिप्दैछु, हेर्नु सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यतापट्टिको भाग पनि लिपिसकेँ। अब सम्पूर्ण घरलाई चाहिँ यसरी नै लिप्न जाँदैछु, लिप्दैछु। अनि फेरि एक दुई दिन पछाडि चाहिँ म यो माथि चाहिँ गोबरले अलिअलि लिप्छु होला, किनभने कमेरो मात्रै उप्किन सक्ने सम्भावना हुन्छ। त्यही भएर गोबरले पनि अलिअलि लिप्यो भने चाहिँ अलिअलि अलि डह्रो बस्छ, अलि डह्रो हुन्छ यो लिपेको चाहिँ। त्यही भएर म अब एक दुई दिन पछाडि गोबरले लिप्छु। आज चाहिँ कमेरोले मात्र लिप्छु। अब सबै घरमा चाहिँ यसरी लिप्नु पर्ने हुन्छ। फाइनली साथीहरू, मैले एक घार चाहिँ लिपिसकेँ यसरी। अनि अब चाहिँ अरू घारहरू लिप्दैछु। दुईपट्टि यो ढक्कनमा चाहिँ लिप्नु पर्ने हुन्छ। त्यसै गरी अन्य फुटेको चर्केको ठाउँहरूमा पनि लिपिदिनु पर्ने हुन्छ। मैले चाहिँ प्रायः जसो यहाँ यो सबै घारहरूमा चाहिँ एउटै मात्र प्रवेशद्वार बिचमा पारेर राखेको छु। तपाईँहरूले आफ्नो इच्छा अनुसार छेउतिर पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ बिचमा मात्रै अलि ठुलो बनाएर प्रवेशद्वार चाहिँ राखेको छु। तपाईँहरूले यदि यही घरमा चाहिँ स्थायी रूपमा मौरी पालन गर्नुहुन्छ भने चाहिँ तपाईँले प्रवेशद्वार चाहिँ सानो बनाइदिनु पर्ने हुन्छ, किनभने प्रवेशद्वारदेखि अन्य विभिन्न शत्रुजीवहरू, अरिङ्गल, बछ्यौँ जस्ता विभिन्न मुसाहरू जस्ता विभिन्न जीवजन्तुहरू पस्ने गर्दछ। त्यसै गरी मैन पुतलीहरू जस्ता किराहरू पस्ने भएको कारणले चाहिँ प्रवेशद्वार चाहिँ सानो बनाइदिनु होला तपाईँहरूले चाहिँ।
फाइनली साथीहरू, यो मौरीको घार राख्ने काम चाहिँ मैले सकिसकेँ, हेर्न सक्नुहुन्छ। छाना यसरी लाएर घार यसरी राखिरहेको छु, हेर्न सक्नुहुन्छ। यसरी खाँबामा राखेर बिचमा प्रवेशद्वार चाहिँ प्रायः जसोको बिचमा बनाएको छ, हेर्न सक्नुहुनेछ। अर्कोपट्टि पनि हेरौँ, यसरी गरेको छ है त साथीहरू। म तपाईँलाई सबै एकचोटि देखाउँदैछु, हेर्न सक्नुहुन्छ सरसर्ती रूपमा। यहाँ छ अर्को, यसको नि प्रवेशद्वार चाहिँ मैले सेम बनाएर सबैको। त्यसै गरी यहाँ छ अर्को, हेर्न सक्नुहुन्छ। मैले प्रवेशद्वार चाहिँ सबैको बिच बिचमा बनाइदिएको छु। यो हेर्नु सक्नुहुनेछ। यहाँ छ, ऊ त्यहाँ पर, यहाँ यसरी राखिरहेको छु। यिनीहरू चाहिँ सबै चाहिँ पासोको रूपमा, मौरी पासोको रूपमा राखेको हो। हेर्न सक्नुहुन्छ। अस्थायी रूपमा, दिगो रूपमा पाल्नको लागि होइन, यो चाहिँ मौरी आकर्षण गर्नको लागि पासोको रूपमा हो सबै। हेर्न सक्नुहुन्छ तलदेखि यसरी। अहिले चाहिँ बेलुका बेलुका पनि हुन आँटिसक्यो। यहाँदेखि जाऊँ ओह्रालो, हेर्न सक्नुहुन्छ माथिको अवस्था यो। त्यसै गरी यो घार, सम्पूर्ण घारहरूलाई चाहिँ म तपाईँलाई देखाउँदैछु एकचोटि। प्रवेशद्वार चाहिँ सबैको सेम नै रहेको छ। हेरौँ अब मौरीले कतिको घार मन पराउने, मौरी कतिको आउने। म मौरी आयो भने पनि यहाँलाई भिडियो मार्फत देखाउनेछु। कुन घारमा चाहिँ मौरी सबैभन्दा छिटो आउँछ त्यो पनि जानकारी गराउनेछु। यहाँ चाहिँ जम्मा मेरो चाहिँ अहिले 21वटा घार राखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तै भिरभिर छ, पहाड छ, ढुङ्गा घारी छ। जम्मा 21वटा घारमा चाहिँ यसरी पासोको रूपमा चाहिँ मुढे घार राखेर पासो थापिरहेको छ। अब मौरीहरू चाहिँ कतिको आउने हो कतिको नआउने हो त्यो चाहिँ अब हेर्ने बाँकी छ। पहिले राखेको घारमा चाहिँ आएको थियो, अहिले यसपालिको घारमा सबै नयाँ घारहरू हो। हेरौँ अब भोलि पर्सि के कति आउँछ मौरी, म तपाईँलाई जानकारी गराउँदैछु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।